नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब के गर्ने, बुढेसकालमा यसो ओखती खर्च हुन्छ भनेर खाई नखाई जम्मा गरेको यसो रहल पहल पुँजी थियो। अब केही यसो व्यापार बिजनेस गरौँ न त भनेर साधारण व्यापारमा लगानी गरेको झन्डै पत्ता साफ पो भएको थियो त गाँठे। अब यति सानो लगानी गर्नेको त हालत यो छ, हजारौँ लगानी, आच्छा हजारौँ त मैले लगानी गरेको थिएँ नि, लाखौँ करोडौँ लगानी गर्ने सोझा व्यापारीको हालत कस्तो होला त भगवान्। हे ईश्वर, हे दैव, हे जगतका संरक्षक, हामी जस्तो सोझो मान्छेलाई बाठो बन्ने मन्त्र चट्ट फुकेर पठाइदेऊ न प्रभु।
तथास्तु, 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 तथास्तु।
लौ, भगवान्ले मन्त्र फुकेर हानिदिनु भयो भने त मोबाइल पो बजिएर छ त। आज यो लौकी प्रसादले कहाँबाट सम्झ्यो फेरि? हेलो, ए तेरिका, ए हेलो।
दारी, के छ हालखबर?
दारी चाहिँ हेर्न दिन प्रतिदिन सेतो हुँदैछ, मैले पनि जोरदार रूपमा कालो दलिरहेको छु। अब मेरो चाहिँ हालचाल त्यति राम्रो छैन। अनि के कति कामले सम्झिस् त ए लौकी?
कति कामले भन्नु हो दारी, त्यो मेरो भाइ बैगुने छ नि, यसपालि नि त्यसो घर बिग्रियो।
ए भनेपछि चौथी पनि हिँडी?
हिँडिहाली नि।
मोराको अनुहार त राम्रै छ नि, के चाहिँ नराम्रो भएछ हो त्यसको?
भाग्य नै नराम्रो छ त्यसको, भाग्य त थिति नै लेखेको छैन रे। लौ न दारी, तेरा गाउँमा यसो दुःख पाएका अधवैँसे कोही महिलाहरू छैनन्? छन् भनेदेखि यसो कुरा चलाइदेन।
अहँ, हाम्रो गाउँमा त त्यस्तो कोही छैन।
दारी, यति कुटुमा मिलाइदे, तेरो खल्तीमा 1 लाख रुपियाँ हालिदिउँला म।
1 लाख? ए, छ, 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 तैँले खोजेको जस्तो यहाँ छ। तैँले केही चिन्ता गर्नु पर्दैन, तँ ढुक्क भए हुन्छ है। ल, अहिले फोन राख।
यसपालि चाहिँ केही होला जस्तो छ।
छक्का पोट तिर्की। ल, तपाईँको पालो।
छक्का आइज त, मेरो त निस्केकै
तपाईँ त पोटै हान्नु पर्यो नि।
पोटै हान्नु पर्यो।
फेरि हान्नु बाहिरको। छक्का पन्जा। आहा, यो चाहिँ
ए तेरिका, गइगयो नि यार।
छक्का हो न प्रभु।
छक्का। ले, ल्याउ, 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 ल्याउ। भयो, भयो, गेम खायो, ल्याउ, ल्याउ, ल्याउ। बुढाको दाउ रहेछ का आज?
ल न।
बुढाको लास्टै दाउ रहेछ भने आज।
छक्का हान्नुमा त बुढा माहिर नै छन्।
त्यसै यसको घरबार बिग्रिन्छ त।
अरू कुरा किन, फेरि खेलौँ न। जे होस्, बुढी नहुँदा चाहिँ उहाँलाई फाप्छ है।
कारण के हो तँलाई थाहा छ?
बुढी हुँदा खेल्न लाग्यो कि सिर्कुनो बोकेर आउँथी, अनि कहाँबाट जित्योस् त पैसा?
मुरलीको धुन र बैगुनीको गुणलाई कसैले बिर्सन सक्दैन, बुझिस्?
हो, यो कुरा चाहिँ तिमीले ठिक भन्यौ। चार चार उठले छोडेर गएको गुण त तिमीले कहाँ बिर्सिन्थ्यौ र, होइन साथी हो?
फेरि अर्को बिहा गर न हौ दाइ, यहाँ मासु भात खान कस्तो मन लागिरहेछ।
ल खा मासु भात। यो बैगुनीलाई सबै कुरा मनपर्छ, विगत कोट्याउने मान्छे मलाई मन पर्दैन, कुरा बुझ्या हो?
ढोक गरे है सम्झिनेज्यू।
ए सम्धिज्यू, ढोक गरे ढोक गरे, मुला लिएर बसौँ न। सम्धिज्यू, के भयो तपाईँलाई? उफ्रिन नसकेको भ्यागुतो जस्तो अनुहार लाएर बस्नु भएको छ त।
समय ठिक छैन सम्झिनेज्यू, झन् एक्ली महिलालाई त हम्मे हम्मे नै छ यो देशमा बाँच्न।
के भन्नुभयो सम्धिज्यू? मैले त कुरा बुझिनँ नि।
अब हेर्नु न सम्झिनेज्यू, हिजो बेलुका सुत्ने बेलामा त्यो थोत्रो रेडियो बजाउनु पर्यो भनेर यसो बटारेको थिएँ, त्यसको कान मुटु नै चिसो हुने गरी समाचार आयो। हेर्नुहोस् त,
सम्धिज्यू, के भन्नु त्यस्तो?
देशको विभिन्न गाउँमा एकुल डाँकाहरू प्रवेश गरेका छन् रे र तिनीहरूको मुख्य उद्देश्य भनेकै एक्ली महिला भएको घरमा डाँका गर्ने रे। ल हेर्नुहोस् त, आफ्नो मान्छे आफ्नै हुन्छ भने जस्तो मलाई त झट्ट हजुरको पो माया लागेर आयो सम्झिनी। हजुर पनि एक्लै हुनुहुन्छ, अब के हुने हो कसो हुने हो, मलाई त एकदम डर लागेर आयो।
हे नगर्नु तपाईँ, मुटु कमजोर छ भन्दैमा दिन दहाडै तर्साउन खोज्ने कुरो आफ्नो काममा जानुहोस्।
बिन्ती सम्झिनेज्यू,
बेकारमा अर्काको समय मात्रै बर्बाद गरेर जानुहोस् जानुहोस्।
विश्वास गर्नुहोस् मैले झुट बोले।
दारीबा दारीबा दारीबा,
के भयो? किन यसरी आत्तिएर आयो? के भयो?
तपाईँले भनेको सही हो रहेछ दारीबा। हाम्रो गाउँमा नचिनेको मान्छेहरू छिरेको पुलिसलाई शङ्का लागिरहेको छ अरे। मलाई त कस्तो डर लाग्यो भाइ, त्यही भएर मैले त काका र काकीलाई मसँग बस्नको लागि बोलाएको छु।
स्याबास नानी स्याबास। हेर, अब एक बारमा पाइने यो चोला हो, मनुष्य चोला, जसरी भए पनि आफ्नो सुरक्षा अपनाउनु पर्छ। तैँले ठिक गरिस्, स्याबास।
यति भन्न आएको दारीबा। चम्सुरी काकी तपाईँ पनि विचार गर्नुहोस् है। लागेँ म त अहिले।
ल नानी ल, आफ्नो राम्रोसँग ख्याल गर है बा। देख्नुभयो त सम्झिनेज्यू, यस्तो छ अहिले गाउँको।
दारीबा, ए दारीबा, हाम्रो गाउँमा त कहिल्यै नदेखेका मान्छे छिरान्।
के भयो के भयो?
के गर्ने होला दारीबा? मलाई त साह्रै डर लाग्छ।
ल हेर त मरो कामेको। अब यसरी कामेर समस्याको समाधान हुन्छ? घरमा बस्दा कतै जाँदाखेरि कम्तीमा पनि 4-5 जना साथीको जत्था लिएर हिँडडुल गर्नुपर्छ। एक्लै हिँडडुल गर्नुहुन्न है गिरौँले, बुझिस्?
हस् दारीबा।
कि अहिले सँगै जाउँ तर म भइहाल्यो, त जाँदै गर, होसियारपूर्वक है बाबु। देख्नुभयो सम्झिनेज्यू, हाम्रो गाउँमा पनि डाकाहरूको जत्था छिरिसकेका छ अरे। अब घिरौँले जस्तो लक्का जवान थरेर कामिसक्यो। अब यसरी हुँदैन सम्झिनेज्यू, तपाईँको सुरक्षा गर्ने एउटा साथीको तपाईँलाई खाँचो छ। तपाईँले बिहा गर्नुपर्छ सम्झिनेज्यू। बरु तपाईँ खोज्न सक्नुहुन्न भने म छु नि, म खोजिदिन्छु। हेर्नुहोस्, पानी मुनि गएर भए पनि म खोजिदिन्छु। अब मुला साग सम्धिको मर्या हो कि बाँचिया हो केही अत्तो पत्तो छैन। हजुरले सोच्नुहोस् सम्झिनेज्यू, सोच्नुहोस्। अब हजुरको उमेर पनि त कति भएको छ र भने। बिन्ती सम्झिनेज्यू, दसौँला जोडी बिन्ती, मेरो कुरालाई चाहिँ विचार गरिदिनुहोस् है। के गर्ने, आफ्नै सम्झेर भने मैले। हस् त ढोक गरी सम्झिनेज्यू।
हाम्रो एक्टिङ कस्तो लाग्यो त दारीबा?
जीवन त दमदार आइटिङ थियो ल तेरो, खोज लाउने कतै ठाउँ थिएन। तैँले यही आइटिङ चाहिँ सिनेमा क्षेत्रमा गएर गरेको भए राय समालभन्दा माथि पुग्थिस् मोरा।
तर तपाईँले यस्तो गर्न चाहिँ किन लाउनु भएको दारीबा?
यस्ता कुरा त बुझ्दिन सरस्वती, त अलि बच्चै छेस्। सम्धिनीज्यूले यति लामो जीवन एक्लै कसरी बिताउनुहुन्छ भन् त? बुढेसकालमा कोही न कोही सहारा त चाहियो नि।
त्यो त ठिक छ दारीबा, तर हामीले काम गरे बापत हाम्रो कमिसन नि।
ल, कसलाई के को धन्दा, कसलाई के को धन्दा, यो घिरौँले मोरालाई चाहिँ कमिसनको धन्दा। ल हेर त। सुन बाबु नानी हो, सम्धिनीज्यू अझै विश्वस्त हुनुभएको जस्तो लाग्दैन। हेर, भरे बेलुका स्वर परिवर्तन गरेर हुन्छ कि नाटकीय ढङ्गले हुन्छ कि कसरी हुन्छ, सम्धिनीज्यूलाई चाहिँ बिहाको लागि अभिप्रेरित गर्नुपर्छ, बुझ्यौ? अभिप्रेरित साहित्य पुर्याएर नै। अब सम्धिनीज्यूको मात्रै बिहे होस् न, त्यसपछि त कमिसन फालाफाल। भो दारीबा पुग्यो भन्न बेर लाउँदैनस् घिरौले मोरा तैँले।
अब एक घाम सुकाएपछि पिँध्न ठिक्क हुने रहेछ। ल यो बेसार पनि सुकि नै सकेछ नि।
प्याकुली
के ओहो भट्टे, के छ हालखबर?
गाह्रो छ मलाई, अब कति दिन गुन्द्रुक खाएर मात्रै दाँत कोट्याउनु। आज मासु खानु मन लागिरहेको थियो, तँ कहाँ अलिकता मासु छैन भने?
छैन, के का मासु हुनु नि, अब भाइ भइदिया भए माछा मारेर लिएन भनेर त्यही भए नि खानुहुन्थ्यो। छैन, कहाँबाट खुवाउनु मैले तँलाई?
हेर न बोले कि माछा मार्नलाई खोलामा पानी हुनु परेन कि रुखमा तुर्लुङ्ग झुन्डेर फल्छ? होइन, हाम्रो गाउँमा त बिहे वर्तमान कुनै कार्य हुनै पो छाड्यो गाँठे, भएको भए त टन्न मासु खानु पाइन्थ्यो नि।
अब राम्रो केटा आए त मै बिहे गर्थेँ नि, तर के गरौँ, आफ्नो त कर्मै दुलो परेछ। बिहे हुन त लेखेकै छैन कि क्या हो, आका दुला जति सबै चुहिएर पोखिन्छ।
हतेरिका टेन्सन नलिन, अब म आएँ सब ठिक हुन्छ। कसले फोन गर फेरि? ए बान्द्रेले गरेर छ, बान्द्रेले। हेलो, अँ भन बान्द्रे, आज कहाँबाट सम्झिस मलाई?
एकदम अर्जेन्ट छ, मेरो घरमा तुरुन्त आइज त।
ल ल ल म आइहालेँ, ल ल ल। अर्जेन्ट छ रे, त्यही भएर बोलाएको बान्द्रेले। ल म गएँ है।
जा जा, कसैको नभएको अर्जेन्ट तिमीहरूकै हुँदो रहेछ एक बारको जुनीमा।
मेरो माया हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन। ट्यु ट्यु।
के को ट्यु ट्यु हो? अझै लिपत गरेर सकिया छैन? बाख्रा कराइरहेछन्, भोकले मर्न लागे। जाऊ बाख्रा चराउनलाई।
यति राम्री भएकी बाख्रा चराउनलाई हो?
त्यसो भए तर्साउनु जस्तो भएर जाऊ नि त बाख्रा चराउनु, कपाल पनि जिङ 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 पारेर।
जे पाए त्यही नबोलै बान्द्रे, भन्दै छु नि मैले। सजिलो सजिलो काम चाहिँ आफू गरेर गाह्रो गाह्रो काम चाहिँ मलाई गर भन्दो रहेछ, सक्दिनँ म।
होइन, न्यु खोज्न बाहेक केही जानेकै छैन है तिमीले। घरि ठ्यास्स गरेछ, ठुस्स गरेछ, इस गरेछ, के हो?
न्यु खोज्ने खोज्ने बाहेक अरू काम लगाउन जाने छैनस् तैँले?
जेसै गर तिम्रै प्याह क्या रे, मलाई झन् के मतलब। खालि ठ्यास्स गर ठुस्स गर बस्यो, म त सक्दिनँ। यहाँ पनि के बस्नु, म त लागेँ मासतिर। अनुहार हेर के रिस उठ्न थालेछ मलाई।
अँ, तेरो अनुहार हेरेर पूजा गरौँ गरौँ लाग्छ मलाई। आफ्नै बुवाले काम अराउँदा त मान्दिनँ थिएँ, तैँले अराउँदा मान्छु खुब।
के छ हौ ठ्यास कुमारी दिदी, बाख्रा त भोकले मर्न लाग्यो त, व्यवस्था गर्नु पर्दैन?
तँ व्यवस्था गर्न त।
होइन, कस्तो कड्केकी हो यो दिदी त, मुखबाटै आगोको झिल्का निस्केला जस्तो।
धन्न मुखबाट मात्र निस्किरहेछ आगोको झिल्का, हातबाट निस्क्या भए खरानी भइसक्तिस्। भन किन आएको?
हेर न त्यो बोल्ने तरिका, किन आइस भन्दा पनि के कामले बोलाइयो भनेर सोध्नु न त्यहाँ। बान्द्रेले भटभटे मेरो घरमा तुरुन्त आउनु पर्यो भनेर बक्कैता साथ इज्जतले बोलाएको भएर आएको मान्छे हो म।
ए, बान्द्रे महाराजले बोलाएर हजुर आउनु भएको?
अनि के त, नबोलाइकन आउने चान्चुने मान्छे हो म।
उसो भए बान्द्रे माथितिर गइरहेछ, त्यतै मुन्टे हुन्छ।
ल होइन, मलाई घरमा बोलाएर किन माथि गएको यो बान्द्रे, गाह्रो छ हौ मलाई।
गाह्रो त भइहाल्छ नि, यिनीहरूसँग बोल्दा बोल्दा मेरो लिपस्टिकै बिग्रियो होला। खै बिग्रिया त छैन।
बदाम खाएको सुन्तला छोडाको नङै कालो भयो यो घोडाको हाम्रो नेपालमा।
हमला भयो, हमला लौ न। या आमाको कुन चाहिँ आतङ्ककारीले हमला गर्यो लौ न, गुहार गुहार।
ए तेरिका,
मुखाभरि गोबरै गोबर बनाइदियो, कुन चाहिँ आतङ्ककारीले हाने होला त?
कहाँको आतङ्ककारीले हुनु नि, मैले हाने हो का? कहाँ यस्तो गोबर फालिराख्ने बाटो हिँडेको, अलि हेरेर हिँड्न पर्दैन?
ए गोबर फाल्ने चाहिँ नहेरिकन अर्का अनुहारमा पर्ने गरी फाल्ने, अझ मैले हेरेर हिँड्नु पर्ने? राम राम राम, झन्डै गोबरले हानेर मारेन, मान्छे हेरेर फाल्न सकेन।
नरिसाका चुल्ठे, मैले जानी जानी हाने हो र? त आफै बहादुर भएर गोबर फालिन आइस त, मैले क्या।
बहादुर भएर आउँदा त मुखा गोबरले हान्यौ, लुरुक्क परेर आयो भए त मल खाना काट्ने रहेछौ तिमीले।
हे तेरिका, त्यो गाड्ने साड्ने कुरो छोड्दैन चुल्ठे, तँलाई गोबर परेको म माफी माग्न चाहन्छु। भयो
अब माफी नै मागिसके त भयो त भन्नु पऱ्यो नि।
ल ठिक छ चुल्ठे, मैले एउटा गोबर ग्यास बनाउने निर्णय गरेको छु, कहाँनिर बनाउँदा ठिक होला, यसो सल्लाह दिनु भयो।
यति राम्रो तिम्रो मुख हुँदा हुँदै कहाँ जमिना बनाउने कुरा गरे, मुखा बनाए भइगयो नि तिम्रो।
दारीबाले चम्चुरी काकीलाई तर्साउन स्वर बदलेर आइज त भने, तर स्वर बदलेर जाँदाखेरि कसैले देख्यो भने त बर्बाद पो हुन्छ त। के गर्ने होला त? आइडिया।
थाकेको दिनभरि यता गर उता गर।
सिधा औँलाले घिउ आउँदैन, औँलो बाङ्गो पार्नुपर्छ भन्थे अग्रजहरूले। अब औँलो बाङ्गो नपारिकन भएन, जसो जसो बराजु सोही सोही नाति। अरू त्यो घिरौँले मरो पो कहाँ हो, सँगै जाउँ घर आइज भनेको अहिलेसम्म आएन। कहाँ चाहिँ गयो त त्यो मरो? सम्झिनेको सातो पुत्लो लिदिएर बिहेको लागि दबाब दिन भनेर त हिँडियो। फेरि गाउँका कुनै जन्तुले देख्यो भने सारा योजना तासको घर भत्किया जस्तो गर्ल्याम गुर्लुमै भत्किन्छ। फेरि कुरा थोरैको छ र, 1 लाखको छ, 1 लाखको। होइन घिरौँले मरो किन आएन त?
ओइ दारीबा, दारीबा, म हो क्या घिरौले, म हो। हेर यो बुढाको मुटु कति कमजोर हो। भूत होइन म। दारीबा म के, म घिरौले। तर्साउन जानलाई यस्तो लाएर आएकै तयारी गरे।
ठुक्क मरा, तँलाई अवतारी के हुलिया बनाएको यो? तैँले काम पाइनस् हँ? तँलाई स्वर पो परिवर्तन गर भने हुलिया नै परिवर्तन गर्नुपर्छ। झन्डै यहाँ ज्यान तल माथि भएको थियो।
अब स्वर मात्रै बदलेर तर्साएको कसैले देख्यो भने त बर्बादै हुन्छ नि, त्यही भएर हुलिया नै चेन्ज गरेर आएको।
तिमीलाई मान्छे तर्साउन मुकुन्डो लगाइरहनु पर्छ, तेरो वास्तविक अनुहारले नै मान्छे तर्सिन्छन् नि। अब यो मुकुन्डो सुकुन्डो लाउनु पर्दैन, स्वर मात्रै बदल। के गरेर मर्या यो?
स्वर बदल भन्नु भयो होइन, स्वर बदल्या नि।
तेरो बाउ स्वर बदलिस्, यसले त मलाई उमेरै नपुगिकन बाटो लाउँछ कि क्या हो। चुप लागेर हिँड्थे। फाल्तु शब्द एउटा पनि ननिकाल है। हाम्रो काम भनेको भित्र बसेकी चम्सुरीलाई जसरी हुन्छ आतङ्कित पार्नु हो।
हस् दारीबा।
यो घरमा पक्कै केही होला।
तैँले ठिक भनिस्, यस घरमा एक्ली महिला बसेकी छे, आज त्यसलाई छोड्नुहुन्न।
लौ न नि, अब के गर्ने होला? हे ईश्वर, रक्षा गर प्रभु।
सम्झिनेज्यू ढोक गरेँ है।
ढोक गर्ने सम्धिज्यू, ढोक गर्ने।
अनि बिहान बिहानै अचानक पाल्नुभयो, हजुरलाई सन्चै त छ नि?
त्यस्तो केही होइन सम्धिज्यू, तपाईँले भन्नुभएको ठिक रहेछ। हिजो राति मेरो घरमा पनि एक हुल नागाले आँखा गाडेछ।
हे भगवान, ती पशुहरूले हजुरलाई केही त गरेनन् नि?
मेरो त हङ्सले नै ठाउँ छोड्यो। अब म तपाईँले भन्नुभयो जस्तै बिहे गर्न तयार छु।
शुभ धारणा, उत्तम, अति उत्तम विचार सम्धिनीज्यू, जय होस् हजुरको।
के रे, के सुन्न पर्यो यो एक बारको जुनीमा? चम्सुरी काकीको बिहे रे।
त्यही त, मलाई पनि सरस्वतीले भने के हो के?
होइन, यो चम्सुरी काकीको कुरा ठिक लागेन हौ मलाई त।
बुढेसकालमा जवानी चढ्या भने यही हो क्या बान्द्रे? हेर बान्द्रे, कसरी हुन्छ यस्तो अनिष्ट काम त हाम्रो गाउँबाट रोक्नै पर्छ। ए बा, गाउँमा यत्रा कुमारी केटी हुँदा हुँदै त्यो पिन्ना खाना लागेको बुढीले बरमाला लगाएको त कसरी हेर्नु हौ?
यो उमेरमा बिहे गरेर हाम्रो गाउँको नाक नै थेप्च्याउने भएन हौ त्यो चम्सुरी काकीले। बुढेसकालमा मान्छेको मतिङ्गल हल्लिन्छ भने सुनेको थिएँ, बुढीको पनि हल्लिए जस्तो लाग्यो मलाई। खास कुरो के हो, त्यो कुरोको चुरो पत्ता लगाएर आउँछु, ठाँस ठुस नगरी बस्नु है त।
ल ल, राम्रोसँग कुरो पत्ता लगाएर आइज। ए बान्द्रे, जे भए पनि बिहे चाहिँ हुन दिनु हुँदैन है गाउँमा।
ल भन्दैछु, हल्ला नगर, अरूले थाहा पाउलान्। कता हिँडेको सुसेल्दै सुसेल्दै? होइन, त्यो चम्सुरी काकीको बुद्धि के भएको? बुढेसकालमा सबै चाउरी परेर सिद्धिने बेलामा बिहा गर्नु पर्यो अरे। ऐना हेर्नु पर्दैन, गाला सबै सुकेको थाहा हुँदैन, सबै च्याउरेर सिद्धिसक्यो।
अब थाहा भएन होला नि त, घरमा ऐनै थिएन होला।
ऐना छैन भनेर हुन्छ? एकचोटि मिलेर सम्झाउँ, मानेन भने सबै गाउँलेहरू मिलेर राँची लानुपर्छ।
हो, तैँले ठिक भनिस् अगाडि।
म पहिलेदेखि नै ठिक भन्छु, भावनाको छालहरू तरङ्गित हुने गरी। ल आइज।
हो ल।
लगन त छैन, तर तपाईहरूले यो 75 सालभित्र विवाह गर्नु भएन भने तपाईहरू दुवैजनाको एकल महिला र एकल पुरुष भएरै जिन्दगी जाने योग छ।
के गर्ने त गुरुजी त्यसो भए?
अब के गर्ने कसो गर्ने भनेर सोच्ने समय नै छैन हेर्नुहोस्, किनभने यो बिहा आपतकालीन रूपमा अपरझट गर्न लागेको विवाह हो हेर्नुहोस्। त्यसले गर्दा अब आजको दिन त भेड्किन लागिगयो, भोलि नै मन्दिर, मस्जिद, चर्च, गुम्बा, अदालत कहाँ गएर हुन्छ, उहाँहरू दुईजनालाई एक बनाउनु पर्छ गुरुबा।
अनि अर्को कुरा, दुलाको भाग्यमा दुलैलाई आफ्नो घरमा भित्र्याउने योग नै छैन।
हजुर,
होइन, के भन्छ नि टुपी? होइन, आफ्नो श्रीमतीले आफ्नो घरमा नभित्राए तिम्रो घरमा भित्राउनु पर्यो मैले?
अब आवेगमा नआउनु न सम्धिज्यू, अब मेरो मतलब हुनेवाला सम्धिज्यू, अब त्यसरी आवेगमा नआउनु के। अब खास कुरो के हो, जिब्रो नचपाइकन खुलस्त भनिदिनुहोस् न गुरुबा।
कुरा के हो भने यदि दुलैलाई दुलाको घरमा भित्र्यायो भने दुलाको परिवारलाई घातक देखिन्छ, ज्यान नै तलमाथि पर्ने देखिन्छ।
दाइ, अब के गर्ने त?
चुप लाग गधा, अब केटो घर ज्वाइँ बस्छ।
ए, कहाँ घर ज्वाइँ भन्नुभयो? सासु ससुरा हुनुभएको भए पो घर ज्वाइँ भन्नु, अब त घर श्रीमान।
त्यसो भए केटो छोडेर जाने भए जन्ती पनि ल्याउनु पर्दैन होइन?
परेन हजुर, परेन, त्यस्तो दुःख उठाउनै परेन। अब ती तल मन्दिर छ, मन्दिरमा जाने, स्वाट्ट सिन्दुर हाल्ने, उहाँहरू दुईजना पनि एक, मेरो पनि एक। फ्याट्ट निस्किहाल्यो, एक्लो मान्छे भन्न खोजे हजुर।
यति सजिलै यो बिहे कहाँ हुन दिन्छु र?
के गर्ने छिटो सोचिहाल्न बान्द्रे।
बान्द्रेको दिमाग हो कि केही न केही चाहिँ सोध्छ क्या, दिमाग, क्यापेसिटी, बुद्धि, क्षमता सबै भएको मान्छे हो क्या, तेरो जस्तो गोबर भरिएको होइन नि त। चुप्प लाग।
होइन, भगवान्ले पनि गरिबलाई मात्रै हेप्छन् कि क्या हो? हुनेको डबल डबल, नहुनेको रित्तो हात।
होइन, किन यस्तो घोसेमुन्टो लाएर बसी छस् का प्याकुली? गाउँमा यस्तो रमझम चलिरहेको बेला अनि चम्सुरीको बिहेमा जान्नस्?
जान्नमा जान नि परे छैन त्यस्ता वृद्धहरूको बिहामा।
ल जेसुकै गरका, म चाहिँ गएँ बिहेमा।
गए भइगयो नि त, कति नै बिहेमा जानु परे।
निर्मल दिदी, ओ निर्मल दिदी।
के भयो?
बिहेमा जाने होइन, हिँड जाउँ।
हेर न यसका कुरा, हिँड न बिहेमा जाम रे। म जाने होइन, तँ पनि नजा, चुप लाएर बस।
अब कस्तो थर्काएको, आफूलाई कस्तो भोक लागिरहेको छ, म त जाने हो।
थुक्क तँलाई खाना काल सर्छे गई।
मैले दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता, ट्याक्टिस, आइडिया सबै लगाएर यो बिहे चाहिँ ठ्याक्क रोकिदिने बनाइदिएँ।
ए साँच्चै रोकिने भयो यो बिहे?
साँच्चै होइन, अब यो बिहे काँचै हुन्छ।
अनि कसरी रोकिने भयो नि?
कसरी? भित्ताको नि कान हुन्छ भन्छन्, यता बोट बिरुवा छन्। अलि यता आइज।
ओ ल ल।
प्याकुली आएन कि क्या हो?
आइन के आउँथी, हिजोदेखि मुख फुलाएर बसेकी थिएँ।
अनि निर्मली?
अघि म यहाँ आउने बेला बोलाउनु गएको आउँछिन् कि भनेर उल्टै मलाई पो थर्काइन्। वृद्धाको बिहे हेर्न नि के जाने भनेर।
ठिकै छ, बरु तिमीहरू जाऊ, खान खान जाऊ। यिनीहरूलाई पनि भोक लागिसक्यो होला, पछाडि खाना छ।
हस् काकी। ए काका पनि आइपुग्नु भयो, हिँड्नुहोस् काका, पहिला भात खाएर आउँ।
हो र, मलाई पनि एकदम भोक लागेको छ का, जाम।
ओलाउन लाए बेलाको मान्छेको भतेर चाहिँ जस ताजै रहेछ है प्याकुली।
अँ भने कस्तो मिठो के, तर अलि थोरै पकाछन् कि।
ल दुलाले दुलैलाई सिन्दुर लगाइदिनु।
ल्याऊ भाइ।
लौ न बान्द्रे, बिहे नै सकिन लागिसक्यो, कति बेला आउँछन् के?
मुख थुन के मान्छेले सुन्छन्, आउँदै होला नि के, चुप्प लागेर बस्ने एकछिन। बिहे सकिएर के भयो, केटी लगेको छैन।
एकछिन। म हुँदा हुँदै मेरो श्रीमतीको बिहे।
दारी को यो फेरि?
दुलैको श्रीमान मुला साग।
तेरि फेरि एक्लै हुने भयो नि म।
लमी चाहिँ यो दारी हो मुला साग।
म हुँदा हुँदै मेरो श्रीमतीको बिहे अर्कोसँग गरिदिने, त मुला सागलाई म कहाँ छोड्छु र?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।